नमस्ते साथीहरू, म यहाँलाई फरक विषयमा यहाँ भिडियो बनाएर देखाउन गइरहेको छु। दुर्गा राणा, हाम्रो मधुबन वार्ड नम्बर 8 दुर्गानगरमा यो दिदीको पक्की घरभित्र हेर्नुहोस् त, च्याउ चाहिँ अहिले असोजको अन्तिम आज 30 गते भएको छ। लट्रमै च्याउ चाहिँ यहाँ फलेको छ।
भयो नि।
यहाँ हेर्नुहोस्, यहाँ पनि यो पनि च्याउ हो। अब यहाँ पनि माटो यस्तो मजाले फुटालिरहेको छ। यहाँ पनि च्याउ आइरहेको छ हेर्नुहोस् है। अनि यता पनि च्याउ, यता पनि च्याउ। यो दिदी पुरा मक्ख परेर हाँसिराख्नु भएको छ। दिदी अब यहाँ यता हेर्नुहोस्, यहाँ किचन छ।
कति खायो कति खायो कि हाँस्दै लाग्छ नि।
ल यो घरमै यसरी च्याउ उम्रेको देखेर दिदी चाहिँ छक्क पर्नु भएको छ।
डर परेछ कि म त यो च्याउ।
यी बाहिर पनि च्याउ, भित्र पनि च्याउ। अब तरकारी लगाउनै पर्ने भएन बारीमा, यस्तो मजाले च्याउ फलिरहेको छ।
अब
कति कति छाक खानुभयो दिदी यो च्याउ
तिन साग खाइसक्यो।
है?
अँ
यो अनि जङ्गलमा हुने च्याउ चाहिँ घरमै फलेपछि
हो त नि, जङ्गल किन जानु,
ल हेर्नुहोस्।
जङ्गल किन जानु पर्यो।
अब यो किचन अरूभन्दा नि किचनमै च्याउ फलिरहेको छ कि। अब यतातिर चाहिँ किचन छ,
किचन हुँदैन, कोठाभरि।
पुरै कोठाभरि च्याउ फलेको छ। यस्तो पक्की दिवालबाट पनि च्याउ चाहिँ आएको छ। यो खनेर घर चाहिँ पुरै दिदीले चाहिँ अहिले यसलाई चाहिँ उ गर्नु भएको छ, च्याउ निकाल्दै। ल यस्तो खालको च्याउ चाहिँ निस्किएको छ। ल यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? अब यहाँहरूले चाहिँ यो भिडियोलाई चाहिँ सेयर गर्नु होला। यो च्याउ घरभित्र उम्रेको राम्रो कि नराम्रो अब यो चाहिँ कमेन्ट गरिदिनु होला। यस्तो मजाको च्याउ छ। अब
यहाँ हेर्नु सर, यहाँ
कहाँ ल हेर्नुहोस्, यत्रो ठुल्ठुलो ठुल्ठुलो च्याउ चाहिँ उम्रिएको छ। घरभित्र च्याउ उम्रेको राम्रो हो या नराम्रो हो कमेन्ट गरिदिनु होला। अब मेरो विचारमा त राम्रै हो जस्तो लाग्छ। अब घर खन्नु पर्दाखेरि नराम्रो जस्तो लाग्छ।
हजारी पर्छ त खट्नै पर्छ तलैसम्म त।
ल हेर्नुहोस्, यस्तो खालको च्याउ मजाले यहाँ उम्रिएको छ। यता पनि यस्तरी चाहिँ निस्केछ। यी बेच्नुहुन्छ? बेच्ने भएपछि मलाई 1 केजी दिनु होला, एक छाक।
एक
ल एकदम दिदी खुसी हुनुहुन्छ है च्याउ यहाँ उम्रेको देखेर।
अरू जङ्गल जङ्गल गएर बाघले खान्थ्यो होला घरमै।
हजुरको नाम भनिदिनु न।
के नाम भन्ने, मेरो नाम दुर्गा राणा।
जे होस्, अब च्याउ पहिला च्याउ खेतीको त अगुवा तालिम गरेको भएर पनि होला कि है दिदी?
अँ अँ त्यही भएर त होला। अँ हाँसो लाग्यो मलाई।
ल एकदम रमाइलो रहेछ यो घरभित्र च्याउ फल्यो भन्दा तपाईँलाई पनि सुन्दै अनौठो लाग्ला।